जति रोयो भने फर्किन होइन, सबै मरेको छ।
गाह्रो भयो।
अब हाम्रो मरे पनि
अब
कस्तो मैयाले लाइन
अरू नमरोस्।
हजारौँको अब यस्तो भयो है।
लाएर बनाएर खुवाएको छ जस्तो लाग्यो अलिअलि।
अब तैपनि छोरी अब धेरै राम्रो पनि रहेछन् फेरि है, उनको बोली वचन पनि राम्रो थियो।
बुहारी राम्रो।
मलाई चाहिँ अब कहीँ न कहीँ मलाई नोकरी पनि भनिन् उनले। अब फोन गर्ने, फोन गरिराख्यो, फोन गरिराख्यो भने हुन्छ पनि भने मैले।
याद लगेको
थियो मेरो मैयाले
होइन नरुनु क्या नारायणजीले, अब रोएर केही हुँदैन, के गर्नुहुन्छ अब त सहन नपर्यो, अब उपाय केही छैन नि त।
55मा वर्ष छोरा पाएको मेरो मैया
अब एउटा दुईटाको कुरो भएन, हजारौँको त्यस्तो भयो। अब पीडा त हामी सबैलाई भएको छ, फेरि तपाईँहरूलाई यो पीडा भएको छ भनेरै म एकचोटि आरुघाट आउनु नै परेको एकचोटि भएर आएको पनि हो। अब गणेशजीले अघि नै भन्नुभयो है, नरुनुहोस् क्या, अब नरुनु, धेरै रोएर के गर्ने
बिर्सिनै सक्दैन रहेछ। झन् अस्ति भर्खरै मेरो मैयाले प्लेटमा लाएर खुवाएको यो अन्तिम रहेछ।
आर्जन। आर्जन एलिस छोरी आर्जन
कति वर्ष
मैले
33-32 वर्षको, आर्जन चाहिँ 3 वर्षको।
नत्र भनेदेखि मैले सम्झाउँदिनँ होला, मैले कतैबाट पनि बिर्सिन सक्दिनँ सर।
होइन।
मेरो मैयालाई जो आए पनि बनाएर एकछिनमा बनाएर खुवाउने,
अब बिर्सिन त कहिले नि सकिँदैन अब, तर अब रोएर मात्रै पनि हुँदैन है, मनलाई त दह्रो बनाउनै पर्यो।
बिर्सिनै सक्दैन रहेछ।
अब मलाई पनि झन् अस्ति झन् त्यो बेला नि सँगै गएर खुवाएँ नि उनले, उनीहरूले खुवाए नि,
मेरो
रात नि मलाई जागिर
त्यसले
मैयाले दिएको
खुवाइदिनु पऱ्यो हजुरले।
एकदम भावुक बनाइहाल्यो क्या तपाईँले भन्ने बित्तिकै।
मेरो मैयाले दिएको हजुरलाई, मेरो मैयाले अगाडि राखेर दिएको। के गर्ने?
ल भयो भयो भयो।